हाँस्छ जसरी अस्तित्व फैलाउँदै सारा चेतनशील जीवन जगत बिउजन्छ जाग हुँदै। यो जागवन साथ सृजनामुखी फैलाउँदै चेतना हामी गर्न सकौँ जीवनमुखी साहित्यको सिर्जना। जे जस्तो छ कला खुला प्रकृतिको आधार हो सृष्टिको, खाँचो पर्दछ किन्तु सन्तुलनमा हाम्रो नयाँ दृष्टिको। जस्तो जो परिदृश्य होस् प्रकृतिको यो पारदर्शी पनि सम्झाएर सिकाउला गुरु पनि आदर्शको जीवनी। अग्लो बोट बनेर बढ्छ बिरुवा पर्याप्त पानी परे फल्ला उद्यमशील समयमै राम्रो लगानी गरे। सग्लो स्वास्थ्य बनाउने सुरु पछि पानी लगानी गरी चम्काउला टरम्म फुल फलले अस्तित्वको माधुरी। पानी पर्छ मडरिएर नभमा कालो घना बादल पाई शीतलता चराचर जगत बन्छन् निकै निर्मल। यस्तो निर्मल भाव धारण गरे भनिन्छ यो जीवन न्यानो निर्मलता र शीतलपना वर्षौँसम्म आजीवन। प्राणी लिन्छ हराभरा प्रकृतिको आनन्द आस्वादन, मान्छे गर्छ खुलेर कर्मठ पनि आनन्दको दोहन। त्यो आलस्य समेटी प्रकृतिमा जो बन्छ आनन्दी काव्यानन्द समान जीवन सुधा पाई बन्यो बन्दी। राम्रो स्वच्छ हराभरा प्रकृतिको आत्मीयता पाउँदा आत्मैदेखि रमाउँदो छ दुनियाँ आनन्द भेटाउँदा। यो आनन्द सदा बहार फिजियोस् प्राणी जगतमा सदा ऊर्जायुक्त सशक्त निर्भय।